गरिब भइन् भन्दैमा, शिल्पी दलित भइन् भन्दैमा सिर्जना वाग्लेले त्यसरी एउटी अबला नारीलाई, लक्ष्मी गदाललाई कालो मोसो दल्न पाइन्छ? लक्ष्मी गदाललाई 10 लाख रुपियाँ लिने, बेहुली बन्ने, 2 लाख रुपियाँ मलाई दिने, 8 लाख होला। पावर लगाउन खोजिएको होला, धनी मानी छिन् रे, घरहरू छन् रे, घडेरीहरू छन् रे। बिचरा त्यो डेरामा बस्ने लक्ष्मीको चुकुल पनि तोडिएको छ, कहाँ बस्छिन्, उनलाई व्यक्तिगत सुरक्षा पनि छैन। फलाना होटलमा आउनु, रङ्गीन रात बिताउँ। खबरदार, अपराध र कुकर्मका घटनालाई जाति र धर्मसँग तुलना गर्न पाइँदैन। किशोरजीको पनि मुटु दुख्यो, गङ्गालालमा हस्पिटलाइज हुनुभयो, यता लक्ष्मी टाउको दुख्यो भन्दै फत्रक फत्रक परेर टिचिङ गइन्। डन आयो डन शैलीमा लेडी डन भएर वरिपरि आफ्ना सन्ड मुसुन्डहरू राखेर ग्याङ लिएर गएर त्यसरी कालो मोसो जो दलिएको छ। प्लिज 2-4 दिनपछि म सोर्स फोर्सले छोड्छु, मेरा मानिसहरू छन्, काङ्ग्रेसीहरू छन्।
पुण्यजी हुनुहुन्छ। पुण्यजी, सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद। केही दिन म निजगढ बाहिर, उपत्यका बाहिर निजगढ हुँदै झापा मोरङतिर के गएको थिएँ, यहाँ त कालो मोसोवाला गम्भीर घटना घटेछ। म यसको गम्भीर शब्दमा आलोचना गर्न चाहन्छु, खण्डन गर्न चाहन्छु, मण्डन गर्न चाहन्छु।
जस्तो सिर्जनाजीले भनौँ न, योभन्दा अगाडि लक्ष्मी गदाललाई नै मिडियामा ल्याइन्, तर यो एउटा नाटकीपन थियो, नौटकीपन थियो भनेर भनिरहँदा तपाईँलाई चाहिँ कतिको यथार्थ के लाग्छ?
यस्तो यो विषयमा धेरै लामो प्रवचन दिनु जरुरी छैन, म व्यासासनमा बसेको पण्डित पनि होइन। सवाल के हो भने गरिब भइन् भन्दैमा, शिल्पी दलित भइन् भन्दैमा सिर्जना वाग्लेले त्यसरी एउटी अबला नारीलाई, लक्ष्मी गदाललाई कालो मोसो दल्न पाइन्छ? उनी के सरकारी अफिसर हुन्? हुन् भने पनि पाइँदैन। के उनी महारानी हुन्? त्यो पनि होइन। अनि हुन् के त? संविधान, नियम, ऐन, कानुन जम्मै हातमा लिएको छ, मुठीमा लिएको छ। डन आयो डन शैलीमा लेडी डन भएर वरिपरि आफ्ना सन्ड मुसुन्डहरू राखेर ग्याङ लिएर गएर त्यसरी कालो मोसो जो दलिएको छ त्यो गम्भीर घटना हो। यसले मानवाधिकारको उल्लङ्घन गरेको छ। बिचरा लक्ष्मी गदाल, मैले सुनिरहेको छु उनी डिप्रेसनमा जाने खतरा छ, मर्नु न बाँच्नुको स्थितिमा पुगेकी छिन्। एउटी अबला हिजो मेरो शारीरिक शोषण भयो भनेर रुँदै कराउँदै आएकी थिइन्। उनलाई अनेक ढङ्गले पहिला खेलाउनुसम्म खेलाउने, उनलाई शोषण गर्नुसम्म गर्ने, अनि अहिले चाहिँ उनलाई समाप्त पार्न खोज्ने यो कस्तो खेल हो? पुण्य गौतमहरूले यसमा कम्प्रोमाइज गर्दैनन्। न्याय सत्य पक्षको इन्साफको पक्षमा हामी दरखर उत्रिन्छौँ। र जसरी सृजनाले तपाईँले देख्नुभयो नि, सबभन्दा ठुलो कुरो त के भने बडो गर्वका साथ मिडिया नै लगेर त्यस्ता गैर कानुनी कामलाई उनले खिचाएकी छिन्, कानुन हातमा लिएकी छन्, ऐन नियम आफ्नो मुठीमा पारेकी छिन्। त्यसरी उनले जे हरकत गरेकी छिन् र त्यसलाई छायाङ्कन गरेकी छिन् त्यो गम्भीर कमजोरी हो। त्यसप्रति उनले आत्मालोचना गर्नुपर्छ।
जस्तो यतिखेर हामीले हेर्दाखेरि सिर्जना वाग्लेजीलाई मात्रै हिरासतमा लिएको छ, त्यहाँ संलग्न अरू दुईजना महिला अधिकार कर्मी नै भनेर गएका थिए, उनीहरूलाई चाहिँ हिरासतमा लिनुपर्छ पर्दैन, तपाईँको नजरमा के लाग्छ?
एकदम त्यो घटना जसले उक्साएको छ, जसले प्रभोक गरेको छ, जसले त्यो घटनामा साथ दिएको छ, वारदातमा साथ दिएको छ, त्यो सबैलाई कारबाही, कानुनी कारबाहीको दायराभित्र समेट्नुपर्छ। या त जेम्स बोन्डको रहस्यमय मुभीका पात्रहरूभन्दा पनि खतरनाक पात्र अर्थात् आर्थर कानन डायलको सर्लक होम्सका पात्रहरूभन्दा पनि रहस्यमय जासुसी पात्रको घुसपैठ भयो र यसलाई फेरि धार्मिक आवरण दिइएको छ, जातीय कलङ्कको छुवाछुतको नाम दिइएको छ। खबरदार, अपराध र कुकर्मका घटनालाई जाति र धर्मसँग तुलना गर्न पाइँदैन, किनभने अपराध अपराधै हो। अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, संस्कृति हुँदैन। राष्ट्रको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा उभिने हामीहरू अन्याय, अत्याचार, भ्रष्टाचार, सम्पूर्ण विकृति विसङ्गति विरुद्ध उभिन्छौँ। यो कोरोनाको कहरको बिचमा, लकडाउनको बेलामा मान्छेहरू खाना नाना छानाको समस्याले भौतारिएका छन्। मान्छेलाई यो ढङ्गले राहत दिनुपर्ने बेलामा अर्काको ढोका फोडेर अनि चुकुल तोडेर अनुमति बिना जे काम भएको छ, खबरदार, यस्ता निन्दनीय घटनालाई जति भर्सना गरे पनि पुग्दैन। र कानुनको अरूलाई कानुनको पाठ सिकाउने आफै कानुनलाई हातमा लिन पाइन्छ। हुन त त्यो टिम, त्यो ग्याङ नै अपवित्र राजावादी कुरो गरिरहेको छ। तपाईँले देखिरहनु भएको छ, रङ्गशाला भत्काउँछौँ भन्नेहरू पनि चुकुल तोड्नुपर्छ, कालो मोसो दल्नुपर्छ, अझ पुगेन भनेर भनिरहेका छन्। यस खालका हरकत गर्नेहरू समाज विरोधी हुन्, संविधान विरोधी हुन्, व्यवस्था विरोधी हुन्, लोकतान्त्रिक गणतन्त्र विरुद्ध खटिएका देशी विदेशी मान्छे हुन्। याद गर्नुहोला, दुईवटा युट्युबरको उहाँहरूले नाम लिनुभएको छ। उहाँहरू दुवै, म त I just believe on dialectic materialism as well Marxism, त्यसकारण म रिलिजियस फन्डामेन्टलिस्ट होइन, तर उहाँहरू त धर्म मान्नुहुन्छ, हिन्दू धर्म मान्नुहुन्छ, सबैलाई क्रिस्चियन भनेको छ, यसो गरेको छ, उसो गरेको छ। एउटा त कस्तो परिस्थिति हो भने एकजना मान्छे रुँदै कराउँदै आउनुभयो मिडियामा, एउटा महिला, उहाँले के भन्नुभयो भने मानौ तपाईँले मलाई फोन गर्नुभयो र मलाई भन्नुभयो त्यो मेरो छेउको श्रीमान हो, उहाँलाई फोन दिनुहोस् त भन्नुभयो। अब मैले त दिनु पर्यो, दिइसकेपछि ऊ उता जान्छ अनि अन्जु नामक महिलालाई म्यासेज गर्छ, त्यो म्यासेन्जर मेरै म्यासेन्जर खोलेर अनि त्यहाँ म्यासेज पुग्छ, 32 लाख रुपियाँ दिउँला, फलाना होटलमा आउनु, रङ्गिन रात बिताउँ, यस्ता खालका नाजायज घटिया प्रस्तावका म्यासेज गइसकेपछि साइबर क्राइम लाग्छ। अनि उनले दाबी गरे अनुसार त्यहाँ को आइपुग्छिन् भन्दा सृजनाको फोन आउँछ रे। सृजनाले भन्छन् रे 6 देखि 10 लाखमा कुरो मिलाउन सकिन्छ। हरे शिव, यस्ता कर्म पनि गर्नु, यदि यो साँचो हो भने त्यसको उनले सजाय भोग्नुपर्छ, यदि झुटो थियो भने पनि त उनी कालो मोसो दल्न जाने हो। लक्ष्मी गदाललाई 10 लाख रुपियाँ लिने, बेहुली बन्ने, 2 लाख रुपियाँ मलाई दिने, 8 लाख रुपियाँ तिमीले खाने भनेर सेटिङ गरेको कुराको पनि पर्दाफास भइसकेको छ लक्ष्मीका अनुसार। हरेक कुरोको प्रमाण हुँदैन नि, सोझी लाटी मान्छे, अब उनलाई थाहा छैन। हुन त लक्ष्मी पनि पिपल पाते हुन्, उनले पनि दुईटा कुरा गरेकी छिन्। पहिला एउटा कुरो गरिन्, किशोरले सर्वस्व लुट्यो भनिन्, पछि फेरि किशोरजी महान भनिन्। किशोरजीको पनि मुटु दुख्यो, गङ्गालालमा हस्पिटलाइज हुनुभयो, यता लक्ष्मी टाउको दुख्यो भन्दै फत्रक फत्रक परेर टिचिङ गइन्। चोट तुझे लगता तो दर्द मुझे होता है भने जस्तो भयो त्यहाँ। त्यसैले आजका दिनमा आएर मैले तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, आफ्नो कर्मको फल भोग्नको लागि सिर्जना वाग्ले हिरासतमा छिन्। अनि उनी चाहिँ के रे, त्यहाँ 22औं वर्षदेखि मिडियामा काम गरिरहेका साथीहरूलाई उनले च्यालेन्ज गरेकी छिन्, त र मम भनेकी छिन्। ठिक छ, त्यहाँ राखेको भिडियोमा उनलाई आपत्ति थियो भने साइबर क्राइम जान सक्थिन्, कानुनी उपचार खोज्न सक्थिन्, गैर कानुनी ढङ्गले उनले ललकारेकी छिन्। सिर्जना बहिनी, तपाईँ चाहिँ को नि? तपाईँ हामीसँग इन्टरभ्यू लिँदा मक्ख पर्नुहुन्थ्यो, अनि तपाईँ चाहिँ त्यत्रो, तपाईँलाई कसले महिला अधिकार कर्मी बनायो? त्यस कारणले गर्दाखेरि एउटा चेली, एउटा नारी बर्बाद भएको के तपाईँ हेर्न सक्नुहुन्छ? म तपाईँको पनि बेइज्जत चाहन्न, उसको पनि कुबलो चाहन्न, तर तपाईँले गल्ती गर्नुभएको छ। गम्भीर माफी मागेर लक्ष्मीले माफी दिइन् भने यो केस सल्टिला, होइन भने यो मुद्दाको प्रक्रियामा गयो, अब अदालतले यसको फैसला गर्छ।
के लाग्छ तपाईँलाई यो केस समग्रमा हेर्दाखेरि सृजनाजीको हिरासत पछाडि लम्बिन्छ अथवा तत्कालै छुट्ने के छ? पावर पनि लगाइँदैछ भन्ने सुनिँदैछ।
हेर्नुहोस्, मैले त के देखेको छु भने यहाँ पावरले पनि काम गर्दैन, सधैँ पावर पनि भुत्ते हुन्छ होला। पावर लगाउन खोजिएको होला, धनीमानी छिन् रे, घरहरू छन् रे, घडेरीहरू छन् रे, बिचरा त्यो डेरामा बस्ने लक्ष्मीको चुकुल पनि तोडिएको छ, कहाँ बस्छिन्, उनलाई व्यक्तिगत सुरक्षा पनि छैन। अनि अनेक आवरणका धार्मिक फन्डा बचाउनेहरू जो आफै कुनै न कुनै रूपमा जसले हिन्दू अतिवादी कुरा गर्छ त्यसको सालनाल भ्याटिकन सिटीसँग जोडिएको हुन्छ, क्रिस्चियन मिसनरीसँग, यो पनि ख्याल गर्नुहोला। सच्चा हिन्दू अथवा वैदिक सनातनी सहिष्णु हुन्छ, एउटा गालामा पड्काए पनि अर्को गाला चड्काइदिए भनेर गान्धीवादी तरिकाले गाला थाप्छ, सर्वै भवन्तु सुखिन सर्वै सन्तु निरामयको मान्यता राख्छ, सहिष्णु हुन्छ, ब्लड सेड चाहँदैन, रक्तपात चाहँदैन। तर यहाँ त उही स्यामुअल पी हन्टिङटनको Clash of Civilization and Remaking of World Order घोकेर जातीय सभ्यताको द्वन्द्व गराउन चाहने तत्त्वले घुसपैठ गरेको मैले देखेको छु। सृजनाजीलाई यति कुरा भन्न चाहन्छु कि तपाईँले गम्भीर गल्ती गर्नुभएको छ, अरूको उक्साटमा नलाग्नुहोस् र त्यो जो ग्याङ गएको छ त्यो पनि सजायको भागीदार छ। र म तपाईँलाई भन्न चाहन्छु, गम्भीर आत्मालोचना माफी मागिसकेपछि लक्ष्मीले माफी दिइन् भने केसले एउटा शान्तिपूर्ण निकास पाउँछ। मैले त सुनेको छु जसले घटनाप्रति पश्चाताप गर्दैन नि, छाती ठोकेर लौ मैले जे गरेँ ठिक गरेँ भनिरहनु भएको छ सृजनाजीले, तर म रणचण्डी जस्तो भएर भनिरहनु भएको छ। यसको मतलब योभन्दा गम्भीर घटना घटाउने मुडमा उहाँ हुनुहुन्छ भन्ने देखिन्छ। प्लिज 2-4 दिनपछि म सोर्स फोर्सले छोड्छु, मेरा मानिसहरू छन्, काङ्ग्रेसीहरू छन्, फलाना तिलाना ढिस्काना छन् भनेर भनिरहनु भएको छ अरे।
तर यो भनेको गम्भीर खतरा हो। उहाँले आत्मालोचना गर्नुपर्छ। कसैले पनि कालो लगाउनु ठिक हो? अर्को मुखमा कालो लगाउने अधिकार छ, थुक्ने अधिकार छ। त्यस कारणले गर्दाखेरि मैले भनिरहेको छु, यो सरासर गैर कानुनी काम हो। कानुन हातमा लिन पाइँदैन। कोही महारानी पल्टिने जुग जमाना छैन। म यही भन्न चाहन्छु, यो घटिया घटिया सोचका राजावादीहरूले उहाँलाई काँधमा बोकेर हिँडेको देखियो।
जस्तो यतिखेर सिर्जनाजीलाई के के मुद्दा अगाडि बढाइएको छ होला, के छ अलिकति जानकारी छ तपाईँलाई, के छ?
मैले सुनेसम्म अभद्र व्यवहार लगायत अब तोडफोड आदि इत्यादिको मुद्दा लगाइएको छ र सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीशका भाइ एवं वरिष्ठ अधिवक्ता पूर्णबहादुर कार्कीजीले पनि यस विषयमा काफी अचम्म बोलिसक्नु भएको छ। म न्यायाधीश होइन, म चोलेन्द्र शमशेर जङ्गबहादुर राणाको फोटोकपी पनि होइन, सम्माननीय न्यायाधीशज्यूको, प्रधान न्यायाधीशज्यूको। त्यसकारण यो विषयमा कानुनले जे गर्ला उसैले गर्ला।
जस्तो यतिखेर भनौँ न कालो मोसो लगाउने सिर्जनाजीलाई चाहिँ अब हामी कालो मोसो लगाउँछौँ भन्ने किसिमका तर्कहरू राखिरहेछन् अभियन्ताहरू, सामाजिक अभियन्ताहरू, के भन्नुहुन्छ?
अब म चाहिँ ऊ त्यो पाङ्ग्रे वा काले कुकुरले मेरो खुट्टामा आएर टोक्यो भने त्यसलाई टोक्न जान सक्दिनँ। मेरो स्तर छ, हैसियत छ, म कानुनी उपचार खोज्छु।
हस् पुण्यजी, समय समाजको लागि धेरै धेरै धन्यवाद।
र अर्को कुरो हो, उहाँले कालो मोसो लगाउनुहुन्छ भने उहाँलाई पनि कालो मोसो दल्ने कोही निस्किन सक्छ, कालो मोसो लगाउन सक्छन्। यो कुरा ख्याल राख्नु होला। सिकारी खुद यहाँ सिकार हो गया, अगाडि खाल्डो खन्नुहुन्छ नि, गम ल्याङ्गै तपाईँ पर्ने खतरा छ है सृजनाजी, उहाँलाई भन्न चाहन्छु।
हस्, समय समाजको लागि धेरै धेरै धन्यवाद।
Thank you so much.